यहाँहरू सबैलाई नमो नमः। हिन्दू धर्म दर्शनले तपाई हाम्रो जीवनलाई मार्गदर्शन गरिरहेको छ र परापूर्व कालदेखि नै ज्योतिष शास्त्रले विश्वमा एउटा अलग्गै स्थान बनाएको छ, अलग्गै पहिचान बनाएको छ र आजको आधुनिक युगमा पनि ज्योतिष शास्त्रलाई कसैले पनि नकार्न सक्दैन र यसको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। आज म यहाँ ज्योतिष शास्त्र अनुसार तपाईको राशि अनुसार तपाईको लागि सबैभन्दा शुभ रङ कुन हो र शुभ बार कुन हो भन्ने विषयको जानकारीमूलक भिडियो लिएर आएको छु। यसैको विषयमा आज म यहाँहरूलाई जानकारी दिनेछु। तपाईले मलाई जुन प्लेटफर्ममा हेर्दै हुनुहुन्छ त्यही प्लेटफर्ममा मलाई चाहिँ साथी बनाउनु होला र यो भिडियोलाई पुरै हेर्नुहोला, सेभ गरेर पनि राख्नुहोला। तपाईको लागि कुनै पनि दिन यो भिडियो काम लाग्न सक्छ र तपाईका साथीभाइहरूलाई यो भिडियो सेयर गरेर यो जानकारी उनीहरू समक्ष पुर्याइदिनु होला। र आजको जानकारी मध्येको सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूको लागि रातो र सेतो रङ अत्यन्तै शुभ मानिन्छ। पकेटमा रातो रुमाल राख्दाखेरि अत्यन्तै राम्रो हुन्छ, कामहरू बन्ने, शुभ कार्य चाहिँ हुने हुन्छ र रोकिएका कामहरू बन्न सक्छ। भनेदेखि मेष राशिका व्यक्तिहरूको पहिरनमा एउटा न एउटा रातो वस्त्र पहिरिनु भयो भने अत्यन्तै राम्रो हुन्छ। धारण गरेको लागि रातो वस्त्र धारण गर्नुहोला। रातो कपडा लगाएर काम गरेको मान्छे सफल हुन्छ भनिएको छ। मेष राशिको स्वामी ग्रह हो मंगल र मंगल स्वामी ग्रहसँग सम्बन्धित भएको हुनाले मंगलको तपाईले आराधना गर्नको निमित्त अत्यन्तै राम्रो मानिन्छ र तपाईको लागि सबैभन्दा शुभ बार हो मंगलबार। कुनै काम गर्नको निमित्त मंगलबार रोज्नुहोला। त्यसपछि तपाईको चाहिँ बिहिबार र रविबार पनि मध्यम फल दिने बारमा गनिन्छन् भने शुक्रबार तपाईको लागि त्यति राम्रो मानिँदैन, त्यति शुभ मानिँदैन। कुनै पनि महत्त्वपूर्ण काम गर्नुभन्दा पहिला शुक्रबार चाहिँ तपाईले चाहिँ थालनी नगर्नको निमित्त मैले यहाँहरूलाई अनुरोध गरेँ। त्यसैगरी अर्को रहेको छ वृष राशि। सेतो रङ तपाईको लागि अत्यन्तै शुभ मानिन्छ। त्यस पछाडि अर्को निलो रङ, सेतो पछि निलो रङ पनि तपाईको लागि राम्रो छ, हल्का निलो रङ। र यो राशिका व्यक्तिको लागि एउटा सेतो रुमाल तपाईले हमेसा पकेटमा राख्नुभयो भने अत्यन्तै राम्रो छ, उत्तम छ, लाभदायक पनि रहेको छ। पहिरनमा तपाईले लगाउने कपडामा सेतो एउटा कपडा धारणा गर्नुहोला, यो अत्यन्तै राम्रो मानिन्छ। यो ग्रहको राशि स्वामी हो शुक्र। शुक्र ग्रहसँग निकट सम्बन्ध रहने हुनाले शुक्रबार यो ग्रहको लागि अत्यन्तै शुभ बार मानिन्छ शुक्रबार। र शनिबार पनि यसको लागि राम्रै बारमा मानिन्छ भने वृश्चिक राशिको चन्द्रमा परेको कुनै पनि दिन महत्त्वपूर्ण कार्य नगर्दाखेरि राम्रो हुन्छ। चन्द्रमा परेको दिनमा कुनै पनि कार्य नगर्दाखेरि राम्रो मानिन्छ। भनेदेखि अर्को रहेको छ मिथुन राशि। मिथुन राशिको लागि सबैभन्दा शुभ रङ रहेको छ पहेँलो केसरी रङ र हरियो रङ, त्यस पछाडिको दोस्रो रङ हरियो रङ। भनेदेखि यो राशिका व्यक्तिहरूको लागि पहेँलो रुमाल एउटा पकेटमा राख्नुभयो भने, खल्तीमा राख्नुभयो भने अत्यन्तै शुभ मानिन्छ, अत्यन्तै उत्तम मानिन्छ, लाभदायक पनि मानिन्छ। पहिरनमा कहीँ न कहीँ तपाईँले चाहिँ पहेँलो खालको केसरी चाहिँ रङको कपडा तपाईँले धारण गर्नुभयो भने अत्यन्तै राम्रो छ। मिथुन राशिका राशि स्वामी हुन् बुध। बुध ग्रहलाई चाहिँ खुसी राख्नु नितान्त जरुरी छ र बुध ग्रहसँग चाहिँ तपाईको लागि सम्बन्धित बार बुधबार हो। यो भाग्यशाली बारको रूपमा बुधबार लिन सकिन्छ। भनेदेखि बुध पछिको अर्को बार हो बिहिबार। जुन दिन मिथुन राशि चन्द्रमामा हुन्छ त्यस दिन तपाईको चाहिँ महत्त्वपूर्ण कार्य सुरुवात गर्नु हुँदैन। मिथुन राशिमा चन्द्रमा भएको दिन कुनै पनि कार्य सुरु गर्न त्यति राम्रो उत्तम मानिँदैन। अर्को रहेको छ कर्कट राशि। कर्कट राशिका व्यक्तिको लागि सेतो क्रिम कलर, हल्का निलो शुभ रङ मानिन्छ र तपाईले सधैँ एउटा सेतो रुमाल पकेटमा राख्नुभयो भने अत्यन्तै राम्रो हुन्छ र आफूले लाउने कपडामा कहीँ न कहीँ सेतो वस्त्र धारण गर्नुहोला। र यो राशिका व्यक्तिको स्वामी हो चन्द्रमा। चन्द्रमासँग लगाव हुने हुनाले यस्तो व्यक्तिहरूको लागि सोमबार अत्यन्तै शुभ मानिन्छ, भाग्यशाली मानिन्छ सोमबार। र आइतबार, त्यस पछाडिको अर्को बार आइतबार राम्रो मानिन्छ। मकर राशिमा चन्द्रमा भएको दिन चाहिँ कुनै पनि कार्य चाहिँ तपाईले नगर्नुहोला। मकर राशिमा चन्द्रमा हुँदाखेरि तपाईले कुनै कार्य नगरेको बेस।
अर्को रहेको छ सिंह राशि। सिंह राशिका व्यक्तिको लागि सबैभन्दा शुभ रङ रहेको छ सुनौलो रङ, रातो रङ। सूर्यसँग चाहिँ तपाईको चाहिँ मिल्ने सबै रङ चाहिँ राम्रो हुन्छ। त्यस्तै किसिमका वस्त्र धारण गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। पकेटमा रातो अथवा सुनौलो कलरको चाहिँ एउटा रुमाल गोजीमा राख्नुहोला, तपाईले नसोचेको लाभ प्राप्त हुन सक्छ। यो राशि भएका व्यक्तिको पहिरनमा कहीँ न कहीँ रातो वस्त्र चाहिँ हुनु अनिवार्य छ। रातो कपडा चाहिँ तपाईले लगाउनु भयो भने अत्यन्तै शुभ मानिन्छ। सिंह राशिको राशि स्वामी हो सूर्य। सूर्य तपाईको चाहिँ रविबारसँग सम्बन्धित भएको हुनाले यो राशिको लागि सौभाग्यशाली बार हो आइतबार। त्यसै गरेर अर्को हो बिहिबार पनि हुन सक्छ र शनिबार पनि हुन सक्छ। भनेदेखि तपाईको लागि मंगलबार चाहिँ त्यति राम्रो मानिँदैन, त्यति शुभ मानिँदैन। र मीन राशिमा चन्द्रमा भएको बेलामा तपाईले कुनै पनि कार्य नगर्नु होला, त्यो दिन चाहिँ तपाईको लागि अशुभ मानिन्छ। अर्को रहेको छ कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि सौभाग्यशाली रङ हो हरियो, पहेँलो रङ, अर्को सेतो। अब चट्ट तपाईले हरियो रुमाल चाहिँ पकेटमा राख्नुभयो अथवा पहेँलो रुमाल पकेटमा राख्नुभयो भने आनन्द, मानसिक शान्ति हुन्छ, तपाईको लागि चाहिँ लाभ प्राप्त हुन्छ, शुभ फल प्राप्त हुन्छ। वस्त्र धारण गर्दाखेरि पनि तपाईले कहीँ न कहीँ पहेँलो हरियो चाहिँ वस्त्र पहिरिनु भयो भने, धारण गर्नुभयो भने तपाईको लागि बेटर हुन्छ, तपाईको लागि शुभ हुन्छ। कन्या राशिको राशि स्वामी हो बुध। बुधलाई चाहिँ तपाईले चाहिँ प्रसन्न बनाउनको लागि बुधबारको दिनमा कुनै पनि कार्य गर्नुभयो भने अत्यन्तै बेटर मानिन्छ। भने मंगलबार तपाईको लागि त्यति शुभ मानिँदैन। महत्त्वपूर्ण काम मंगलबार नगर्दाखेरि राम्रो हुन्छ। धनु राशिमा चन्द्रमा भएको बेलामा पनि तपाईले कुनै कार्य गर्न अशुभ मानिन्छ। अर्को रहेको छ तुला राशि। यो राशिको लागि फाप्ने राम्रो शुभ रङ हो सेतो रङ, क्रिम कलर, हल्का निलो रङ पनि तपाईको लागि बेटर मानिन्छ। सेतो रुमाल हमेसा आफ्नो पकेटमा राख्नुहोला, यो अत्यन्तै बेटर हुन्छ। कहीँ न कहीँ कुनै न कुनै सेतो वस्त्र चाहिँ धारण गर्नाले तपाईलाई शुभ फल प्राप्त हुन्छ। र यो राशिका राशि स्वामी हुन् शुक्र ग्रह। शुक्र ग्रहको चाहिँ सौभाग्यशाली बार हो शुक्रबार र शुक्रबारलाई चाहिँ भाग्यमानी बारको रूपमा हेर्न सकिन्छ। त्यसै गरी सोमबार, अर्को चाहिँ शनिबार पनि तपाईको लागि उच्च कोटिका बार हुन सक्छन्। भनेदेखि तपाईको निमित्त आइतबार, बुधबार भने चाहिँ त्यति चाहिँ शुभबार मानिँदैनन्। यी बार कुनै कार्यहरू थालनी नगर्नुहोला। र कुम्भ राशिमा चन्द्रमा रहेको बेलामा कुनै पनि शुभ कार्य नगर्दाखेरि बेटर हुन्छ, नगर्दाखेरि राम्रो मानिन्छ। त्यसै गरी अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि शुभ रङ हो रातो। रातो रङ तपाईको लागि अत्यन्तै राम्रो मानिन्छ। यो राशि भएका व्यक्तिहरूको लागि रातो रङको चाहिँ माटे कलरको चाहिँ राम्रो मानिन्छ र खिया कलर, जुन खिया जस्तो देखिने खैरो कलर अत्यन्तै शुभ मानिन्छ। त्यस्तै रातो रङसँग रङको चट्ट एउटा रुमाल पकेटमा राख्नुभयो रातो रङ खालको, त्यो अत्यन्तै बेटर मानिन्छ। र तपाईले लगाउने कपडा छ नि, कपडामा कहीँ न कहीँ रातो वस्त्र चाहिँ धारण गर्नुभयो भने अत्यन्तै लाभ हुन्छ, अनपेक्षित लाभ प्राप्त हुन्छ, नसोचेको लाभ प्राप्त हुन्छ, मानसिक शान्ति मिल्छ। यो राशि भएका व्यक्तिको पहिरनमा रातो कपडा समीक्षण गर्नु अत्यन्तै राम्रो हुन्छ। र मंगलबारलाई अत्यन्तै शुभ बार मानिन्छ, अत्यन्तै राम्रो बारको रूपमा लिन सकिन्छ। भने सोमबार पनि, मंगलबार पछि सोमबार पनि राम्रो छ, उच्च श्रेणीको बार छ। र बुधबार, अर्को शनिबार भने त्यति शुभ बार मानिँदैन। चन्द्रमा तपाईको चाहिँ मकर राशिमा चन्द्रमा हुँदाखेरि कुनै पनि शुभ कार्य नगरेको चाहिँ तपाईको लागि ठिक मानिन्छ, बेटर मानिन्छ वृश्चिक राशिको लागि। त्यसै गरी अर्को रहेको छ धनु राशि। धनु राशिसँग मिल्ने रङ शुभ रङ भनेको पहेँलो रङ हो। साथै निलो रङ, हरियो रङ, गुलाबी खालको रङलाई पनि शुभ रङ मान्न सकिन्छ। अनि पहेँलो रङको रुमाल सधैँ पकेटमा राख्नुहोला, तपाईको हरेक काममा सफलता मिल्नलाई मद्दत गर्दछ, कार्यसिद्धि हुने गर्दछ। भनेदेखि आफ्नो पहिरनमा कहीँ न कहीँ पहेँलो रङ मिसाउनु होला, यो तपाईको लागि बेटर हुन्छ। ज्योतिष शास्त्रको चाहिँ शास्त्र अनुसार धनु राशिको लागि पहेँलो रङ अत्यन्तै राम्रो मानिन्छ। यो राशिका राशि स्वामी हुन् बृहस्पति।
र बृहस्पति राशि स्वामी हुनाले बृहस्पतिसँग सम्बन्धित बार बिहिबार तपाईको लागि अत्यन्तै सौभाग्यशाली बारको रूपमा लिन सकिन्छ, सौभाग्यशाली दिनको रूपमा लिन सकिन्छ भने त्यसभन्दा पछाडि अर्को छ आइतबार पनि राम्रो छ, शुभ छ। शुक्रबार र शनिबार भने तपाईको लागि अशुभ मानिन्छ। जुन दिन कुम्भ राशिको चाहिँ मा चन्द्रमा रहन्छ त्यो दिन तपाईको लागि कुनै पनि महत्त्वपूर्ण कार्य नगरेको तपाईको लागि ठिक मानिन्छ, राम्रो मानिन्छ। त्यसै गरेर अर्को राशि रहेको छ मकर राशि। यो राशिको लागि कालो रङ, निलो रङ अत्यन्तै शुभ मानिन्छ। यो राशि भएका व्यक्तिको लागि कालो अथवा निलो रुमाल चट्ट पटाएर चाहिँ तपाईले चाहिँ खल्तीमा राख्नुभयो भने मानसिक शान्ति मिल्दछ, सफलता मिल्ने गर्दछ। र मकर राशिको निमित्त तपाईको चाहिँ के छ भन्दाखेरि राशि स्वामी हो शनि। शनि भएको हुनाले सदा तपाईको लागि शनिबार अत्यन्तै सौभाग्यशाली बारको रूपमा लिन सकिन्छ। त्यसपछिको अर्को हो आइतबार र शुक्रबार पनि तपाईको लागि राम्रो बार मान्न सकिन्छ। भनेदेखि तपाईको निमित्त मङ्गलबार अशुभ मानिन्छ, बिहिबार पनि त्यति राम्रो मानिँदैन, शुभ मानिँदैन। भनेदेखि चन्द्रमा तपाईको तुला राशिमा रहेको बेलामा कुनै पनि महत्त्वपूर्ण कार्य नगरेको राम्रो, नगर्दाखेरि राम्रो हुन्छ, नगर्नु होला। अर्को रहेको छ कुम्भ राशि। यो राशि भएका व्यक्तिको लागि कालो, निलो यो रङ अत्यन्तै शुभ मानिन्छ र खोल्तीमा पट्याएर एउटा चाहिँ कालो रुमाल अथवा निलो रुमाल राख्नु होला, जसले गर्दा तपाईको मनमा शान्ति र रोकिने कामहरू अगाडि बढ्न सक्छन्। कामहरू रोकिन काम छन् भने ती कामहरू अगाडि बढ्न सक्छन्। मानसिक शान्ति हुन्छ, मनमा शान्ति हुन्छ। र कुनै पनि वस्त्रमा चाहिँ एउटा कालो वस्त्र, निलो वस्त्र मिलाएर धारण गर्नुभयो भने तपाईको लागि अत्यन्तै राम्रो छ। यो राशिको राशि स्वामी हो शनि, जसले गर्दा शनिबार नै तपाईको लागि उत्तम मानिन्छ। अर्को रहेको छ मङ्गलबार। मङ्गलबार पनि तपाईको लागि शुभ बार हो भन्दै रविबार पनि ठिकै खालको बार हो। बुधबार र शुक्रबार भने तपाईको लागि त्यति राम्रो मानिँदैन। र जुन दिन सिंह राशिमा चन्द्रमा हुन्छ नि त्यो दिन तपाईको लागि महत्त्वपूर्ण कार्य नगर्नु होला सिंह राशिमा चन्द्रमा भएको बेलामा। त्यसै गरेर अर्को रहेको छ मीन राशि। यो राशि भएका व्यक्तिको लागि तपाईको लागि पहेँलो, रातो यो रङ अत्यन्तै शुभ रङ मानिन्छ र पहेँलो र रातो रङको कुनै एउटा रुमाल पकेटमा राख्नुभयो भने तपाईको लागि लाभदायक हुन्छ, तपाईको लागि शुभ हुन्छ। भनेदेखि वस्त्र छनौट गर्दा पनि पहेँलोलाई चाहिँ विशेष ख्याल गर्नुहोला, पहेँलो रङ तपाईले अगाडि बढाउनु होला। भनेदेखि मानसिक शान्तिको लागि यो अत्यन्तै बेटर छ, श्री वृद्धिको लागि अत्यन्तै बेटर छ यो पहेँलो रङ। मीन राशिको राशि स्वामी हो बृहस्पति, जसको कारणले गर्दा तपाईको लागि सबैभन्दा शुभ बार हो तपाईको चाहिँ बिहिबार। भनेदेखि अर्को आइतबार शुभ बारको रूपमा लिन सकिन्छ। भनेदेखि तपाईले विशेष गरेर बुधबार तपाईको लागि त्यति शुभ मानिँदैन र मङ्गलबारको दिन लेनदेन नगर्दाखेरि राम्रो हुन्छ। भनेदेखि कर्कट राशिमा चन्द्रमा भएको बेलामा तपाईले कुनै पनि महत्त्वपूर्ण कार्य नगर्नुहोला। यति कुरा चाहिँ तपाईले ख्याल गर्नुहोला भन्दै तपाईको लागि यो छोटो जानकारी यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।